जेठ 1 गतेलाई विद्यार्थी दिवसको रूपमा मनाउने परम्परा छ, त्यसलाई हामीले मनाउँदै आएका छौँ र आउँदो दिनमा पनि यो सिलसिला हामीले कायम गर्नेछौँ। र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण देशप्रेमी दाजुभाइ दिदीबहिनी विद्यार्थी साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु। अहिले राष्ट्रियता निकै कमजोर अवस्था छ। यति धेरै कमजोर अवस्थामा त्यति बेला छ जति बेला नेपालमा दुई तिहाईको सरकार छ, जुन सरकारलाई राष्ट्रिय जनमोर्चाले सँगै समर्थन गर्दै आएको छ। त्यसो हुनाले अब विद्यार्थी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। पूर्व उपप्रधान तथा गृहमन्त्री रावलजी र म क्याबिनेटमा बस्दाखेरि उहाँको र मेरो पनि प्रायः सँगसँगै हुन्थ्यो। त्यो सिट मिलाउँदाखेरि त्यसै मिलेको थियो र प्रायः हामी दुई भाइको कुरा मिल्थ्यो। र अब आज पनि उहाँले जे जति चाहिँ अभिव्यक्ति दिनुभयो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा, र एउटा इतिहासको कुरा उहाँले सम्झाउनु भयो कि पाँचौँको आन्दोलन गर्दाखेरि उहाँले लीलामणि पोखरेल देव गुरुङसित उहाँले आन्दोलन गर्नुहुन्थ्यो। आज ती साथीहरू वहीँ उहाँका साथ पुग्नु भयो। तर अब अप्ठ्यारो के छ भनेर भन्दाखेरि तपाईँको चाहिँ अब राजतन्त्र राजतन्त्रले र कतिपय तपाईँको चाहिँ आफूलाई चाहिँ समाजवादी प्रजातन्त्रवादी भन्नेहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आफ्नो सत्ता जोगाउने काम गरे भनेर हामीले आलोचना गर्दै आयौँ। र 7 सालपछि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा धेरै लडेको चाहिँ वामपन्थीले हो भनेर हामीले भन्दै आयौँ। तर आज वामपन्थी नाम गरेका आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरू नै सत्तामा, त्यो पनि दुई तिहाई बहुमत भएको बेलामा देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता कमजोर भएको छ भनेर भन्नुपर्दा असाध्यै एउटा चाहिँ लज्जाजनक कुरा हो। उहाँहरूले हिजो चाहिँ सत्तामा जानुभन्दा पहिले गरेको चाहिँ जुन कुराहरू हो, चुनावको बेला गरेको कुराहरू र अहिले पछि पनि चाहिँ जनताको बिचमा गर्ने कुराहरू, त्यो त निरर्थक रहेछ, त्यो त गलत रहेछ। र प्रतिक्रियावादीहरूले तपाईँको चाहिँ देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतालाई सौदाबाजी गरेर सत्तामा जान्छन्। उनीहरू सत्ताको लागि, शक्तिको लागि, स्वार्थको लागि तपाईँको चाहिँ देशको तपाईँको चाहिँ अखण्डता, सार्वभौमता बिक्री गर्छन् र नेपालको इतिहासमा त्यो बिक्री हुँदै आएको छ। देशका नदी नालाहरू साँच्चै भन्ने हो भने तपाईँको चाहिँ नेपालीहरू चाहिँ नियन्त्रणमा छैन, नेपालीको कब्जामा छैन। भारतीय विस्तारवादले नै तपाईँको चाहिँ ठुला ठुला नेपालका नदीहरू चाहिँ आफ्नो नियन्त्रणमा राखिरहेको छ। हामीले चाहिँ राष्ट्रियताको जतिसुकै चर्का कुरा गरे पनि उताबाट बिजुली ल्याएर हामीले चाहिँ लोड सेडिङ घटाएर चाहिँ हामीले देशको प्रगति गरेको चाहिँ कुरा गर्छौँ। त्यसो हुनाले यही रूपमा तपाईँको चाहिँ जाने हो भने मुलुक रहने स्थिति छैन। अहिले त यति धेरै स्थिति चाहिँ कमजोर भइरहेको छ। हामीले जति बेला यहाँ नेपालमा विभिन्न खालको परिवर्तन हुन्छ त्यति बेला छिमेकीले सबभन्दा चाहिँ फाइदा उठाउने के हो भनेर भन्दाखेरि चाहिँ नागरिकता सम्बन्धी। चाहे तपाईँले चाहिँ अब 37, 36, 37को कुराहरू भन्नुहोस्, चाहे 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, चाहे 62 63को आन्दोलनको कुरा गर्नुहोस्, चाहे नेपालको संविधान, गणतान्त्रिक संविधान जारी गरेको बेला होस् कि उनीहरूलाई तपाईँको चाहिँ नि नेपालमा उनीहरूको देशको चाहिँ लाखौँ मान्छेहरूलाई नागरिकता चाहिँ बनाइदिनको लागि त्यस खालको आयोग गराउनु पर्ने। आयोगका आयोगमा चाहिँ मुख्य ठाउँमा पनि कसलाई राख्ने भनेर भन्दाखेरि जो उतैबाट पालिएका छन्, पोसिएका छन्, जसले उनीहरूलाई राजनीतिक तालिम दिएको छ, त्यस्तो मान्छेलाई आयोगमा राख्न र उनीहरूले गरेको सिफारिसलाई मान्ने भएर नेपालमा जन्मेका नेपालीहरू यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई चाहिँ रक्षा गर्दै आएको, त्यसको लागि लडेकाहरू तपाईँ चाहिँ होइन कि तपाईँ चाहिँ आगन्तुकहरूलाई, भारतीयहरूलाई यसरी नागरिकता दिँदै आएपछि अब के हुने भयो भने नेपाललाई चाहिँ भौगोलिक किसिमले उसले एकातिर आक्रमण गरेको छ। अब कालोपानीको कुरा भन्नुहोस्, सुस्ताको कुरा भन्नुहोस्, कहीँ दर्जनौँ ठाउँमा चाहिँ भारतले अतिक्रमण गरिरहेको छ। त्यतिले मात्रै भएन, अब छिटो तरिका के हो भन्दाखेरि तपाईँ चाहिँ नि जनसाङ्ख्यिक आक्रमण गरेर सजिलै म आफै क्याबिनेटमा बस्दाखेरि पनि भएको कुरा के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने कुरा नेपालीको आवश्यकता नै। संविधानमा लेखिएको कुरा त तपाईँ चाहिँ भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने हो नि त। आखिर मैले टुलु टुलु बसेर हेर्नु पर्यो, 41 जना क्याबिनेटमा मन्त्री भएको बेलामा हुसेन देशभक्त थियो। यद्यपि ऊ तानाशाही थियो इराकी जनताको अगाडि, तर उसले इराकमा चाहिँ अमेरिकनहरूको दामी, अमेरिकनहरूले चाहिँ इराकमाथिहरू जुन खालको प्राकृतिक साधन स्रोतमाथि तपाईँ चाहिँ नि कब्जा गरेका थिए, त्यसको विरुद्धमा ऊ उभिएपछि त्यहाँको मिडिया किने उनीहरूले कब्जा गरे, प्रशासन कब्जा गरे र तपाईँ चाहिँ सद्दाम हुसेनलाई एक्लो पारेर तपाईँ चाहिँ हत्या नै गरे। कर्नल गद्दाफीको पनि त्यही हो। त्यो नेपालको नि स्थिति के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि अब हामीले नेपालकै कतिपय चाहिँ ठुला राजनीतिक पार्टीका साथीहरूलाई यो सङ्घीय प्रणाली चाहिँ रुचिकर छैन अहिले। प्रधानमन्त्रीसँग त मैले कतिचोटि व्यक्तिगत कुरानी गरेँ त विदेशीहरूको दबाब, विदेशीहरूको प्रस्ताव स्वीकार नगरेपछि चुनाव जित्न सकिन्न, सरकारमा जान सकिन्न, सरकारमा टिक्न सकिन्न, सरकारमा बसिसकेपछि गर्ने भ्रष्टाचार त्यसबाट मुक्त हुन सकिन्न। त्यस कारणले विदेशीहरूले, शक्ति राष्ट्रहरूले चाहिँ राय अराय काम गरेको हिजोका शासकहरूलाई भन्नै परेन। अहिलेका सत्तामा बस्ने साथीहरूको यो वास्तवमा भन्नु यो दुर्गति। अब यसले गर्दाखेरि अहिले के भयो भनेर भन्दाखेरि त चाहिँ अब ठुला ठुला त म चाहिँ भ्रष्टाचार काण्डहरू भएको छन्। अब ती खरदारहरू, सुब्बाहरू समातेको कारवाही गरेको देखिन्छ। ती ठुला ठुला ती माछाहरू चाहिँ ढुक्क भएर हिँडे। कारण के रहेछ भने ती ठुला ठुला माछाको सहयोगले त म चाहिँ चुनाव जित्नुपर्ने, भोलिलाई पनि त म चाहिँ फेरि सत्तामा फर्केर आउनुपर्ने। त्यसो हुनाले ठुला ठुला ती भ्रष्टाचारीहरू, ती बदमासी गर्नेहरूलाई तपाईँ चाहिँ कारवाही गर्नुको लागि सत्तामा बस्नेहरूले त्यो दृढता प्रकट गर्नै सक्नुहुन्छ र त्यसरी तपाईँ चाहिँ नि एउटा संस्कारकै रूपमा, एउटा संस्कृति रूपमा। त्यस कारणले अहिलेको वास्तवमा यो गणतन्त्रप्रति नै नेपाली जनताको चाहिँ वितृष्णा पैदा भइरहेको छ र यो नेपाली जनताको यो वितृष्णाबाट पैदा भएको यो वितृष्णालाई चाहिँ उपयोग गरेर यो संसदीय व्यवस्था त नभनौँ, यो चाहिँ जो गणतान्त्रिक व्यवस्था छ, यसमा संसदीय व्यवस्था छ, अब यसलाई पनि सिद्ध्याउने तपाईँको चाहिँ नि योजना भइरहेछ। किनभने अब उहाँहरूले जतिसुकै हामी कम्युनिस्ट हौँ भने पनि कुरै फालियोस्, कम्युनिस्ट फालिनु परेन, कम्युनिस्ट जतिसुकै हौँ भने पनि उहाँहरूका व्यवहारले, उहाँहरूको नीतिले, उहाँहरूको चरित्रले उहाँहरू तपाईँ चाहिँ कम्युनिस्ट सिद्धान्तबाट, कम्युनिस्ट नीतिबाट, कम्युनिस्टको आचरणबाट धेरै पर गएको मैले देखिरहेको छु, धेरै धेरै पर गएको। त्यस कारणले नाम त राख्न पाइयो, त्यो नाम राखेर नाम अनुसार काम नभइसकेपछि वास्तवमा अहिलेसम्म जुन कम्युनिस्ट आन्दोलनप्रति, कम्युनिस्ट सिद्धान्तप्रति, कम्युनिस्ट राजनीतिप्रति नेपाली जनताको तपाईँ चाहिँ सहानुभूति थियो, समर्थन थियो, त्यो अहिलेको जो तपाईँ चाहिँ सत्तामा बसेका साथीहरूको चाहिँ क्रियाकलापले नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त पार्नुको लागि तपाईँ चाहिँ नि ठुलो एउटा सामग्रीहरू चाहिँ जुटेको मलाई चाहिँ महसुस भएको छ।
अब यसले गर्दाखेरि चाहिँ यसै पनि कम्युनिस्टको तपाईँ चाहिँ नि नामै सुन्न नचाहनेहरू होइन, दुई तिहाई बहुमत छ भन्ने कुरा छ, उनीहरूले तपाईँ चाहिँ शक्ति राष्ट्रहरूले गराउन सकिने कुरा सबै अहिलेको यो सरकारबाट गराउन सफल भएको छ। के अर्थ र? हिजोको तपाईँको चाहिँ नि राजाहरूको सरकार, हिजोको काङ्ग्रेसहरूको सरकार र अहिले आफूलाई वामपन्थी भन्नेको सरकारबाट नेपाली जनताले कुनै राहत पाउन्नन्, कुनै न्याय पाउन्नन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको त रक्षा हुन्न भने जनताको यसमा आक्रोश चाहिँ बढ्दै गएको छ। यो आक्रोशबाट के हुन्छ थाहा तपाईँलाई? 17 सालमा नेपाली काङ्ग्रेसले 2/3 ल्याएको थियो। तुलनात्मक रूपमा तपाईँ चाहिँ राजा महेन्द्रको शासन सत्तामा चाहिँ नेपाली काङ्ग्रेसको शासन सत्ता त प्रगतिशील थियो। त्यति बेलाका चाहिँ दरबारियाहरूले, दक्षिणपन्थीहरूले, विदेशी शक्तिहरूले के गरे भनेर भन्दाखेरि काङ्ग्रेसको सत्ताभन्दा राजाको सत्ता चाहिँ धेरै राम्रो हो, प्रगतिशील हो, यसले देश जोगाउँछ, जनताको रक्षा गर्छ भन्ने पुरै वातावरण चाहिँ सिर्जना भयो। म त्यति बेला म आफै पनि काङ्ग्रेसको त वारेन्टबाट म आफै पनि काठमाडौँमा घुमिरहेको थिएँ, त मलाई पनि त्यस्तो लागिरहेको थियो, बरु राजैको सत्ता ठिकै हुने हो कि भन्ने जस्तो लाग्थ्यो। पछिल्ला दिनमा के भयो भनेर भन्दाखेरि त्यो सीमित अर्थमा भए पनि तपाईँ चाहिँ संसदीय प्रणाली थियो, जनताले चुनेको तपाईँ चाहिँ प्रधानमन्त्री थियो, मन्त्रीमण्डल थियो। यद्यपि त्यहाँ नि भ्रष्टाचार थियो, बदमासी थियो, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता उनीहरूले सुरक्षित गरेका थिए भन्ने पक्षमा छैन। किनभने राजा महेन्द्रले त्यो 17 सालमा काङ्ग्रेसहरूलाई लागेको आरोप के हो भने यो सरकारले राष्ट्रियतामाथि चाहिँ आँच आउने काम गर्यो भनेर चाहिँ भनेका छन् 17 साल पुस 1 गतिको चाहिँ शाही घोषणामा। तर पछि चाहिँ काङ्ग्रेसले गरेको चाहिँ गण्डक सम्झौताको उद्घाटनमा उताबाट इन्डियाबाट नेहरू आएका छन् र यताबाट त चाहिँ स्वयं राजा महेन्द्र गएर उद्घाटन गरेका छन्। हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि नेपालका शासकहरू राजाहरूलाई तपाईँ चाहिँ आफ्नो गद्दीको सुरक्षाको शर्तमा हो देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताको पक्षमा कुरा गर्ने। यदि आफ्नो चाहिँ सत्ता, आफ्नो गद्दी गुम्छ भने उनको लागि तपाईँ चाहिँ राष्ट्रियता प्रधान हो, राष्ट्रियता गौण हो। त्यो उदाहरण तपाईँ चाहिँ नि चीन र तपाईँ चाहिँ भारतको बिचमा सङ्घर्ष भएको बेलामा कालापानीमा त्यति ठुलो भूभागमा भारतीय सेना त महेन्द्रको पाला आएर बस्यो हो नि त्यहाँ। सुस्ताको चाहिँ त्यत्रो भूभाग त तपाईँ चाहिँ राजा राज्य सत्तामा चाहिँ बसेकै बेला नि कब्जा गरे हो नि। अहिले दरबारियाहरूले बढी हल्ला गर्ने कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता राजाले बचाउँथे। अहिले अब राजा आयो देश बचाऊ भनेर हिँडिरहेको छ, राजा आएर देश चाहिँ बच्ने होइन। अब अहिले कतिपय तपाईँ मान्छेहरूले के छ भन्दाखेरि चाहिँ नि यो अहिलेको यो सरकारलाई तपाईँ जसरी हुन्छ यसलाई ध्वस्त पार्नुपर्छ र बरु त्यसको ठाउँमा के आउने हो पत्तो छैन। त्यसको ठाउँमा यतिको आउँछै आउनु। जस्तो 17 सालमा तपाईँ चाहिँ नि काङ्ग्रेसको 18 महिने सरकारलाई ध्वस्त पार्नको लागि देशी विदेशी शक्तिहरूले जो वातावरण बनाएर त्यो तपाईँ चाहिँ सीमित रूपमा भएको जुन तपाईँ संसदीय व्यवस्थालाई ध्वस्त पारेर राजा आए र 30 वर्ष तपाईँ चाहिँ देशमा निरङ्कुश शासन थियो नि त। त्यो निरङ्कुश शासन आएर 30 वर्षसम्म हामीलाई उल्टो लड्नु पर्यो। र अब अहिले पनि तपाईँ चाहिँ नि यो जनताको यो आक्रोश, सुशासन छैन, भ्रष्टाचार कम भएको छैन, महँगी चाहिँ बढिरहेको छ। नेपालको इतिहासमा तपाईँ राष्ट्रियता अहिले सबभन्दा एउटा कमजोर अवस्थामा छ। संसदभित्र तपाईँ चाहिँ नागरिकता विधेयकको छलफल हुन्छ, गृह मन्त्रालयले तपाईँ चाहिँ गृहमन्त्रीले तपाईँ चाहिँ उता त्यो चाहिँ पत्र जारी गर्छ, सर्कुलर जारी गरेर चाहिँ जन्मको आधारमा जन्मेका चाहिँ नागरिकबाट जन्मेका वंशको आधारमा दिन चाहिँ उ गर्छन्, सर्कुलर गर्छन् भन्नुहोस् त। अब यसले गर्दाखेरि के भन्दाखेरि अब विदेशीहरूले हेरिरहेका छन्, कम्युनिस्ट नाम सुन्न चाहन्नन् उनीहरूले। र यो जनताको असन्तुष्टि, यो जनताको चाहिँ विरोध र यो स्थितिको मौकामा त चाहिँ नि यो सरकारलाई खतम पार्ने चाहिँ सम्भावना हामीले चाहिँ देखिरहेका छौँ। इतिहासले त्यो प्रमाणित गरेर त्यसपछि आउने को कि त यो त जतिमाथि यो संशोधनवादी जसलाई हामीले भनेका छौँ यसलाई हुर्याएर हामीले नयाँ जनवादी क्रान्ति ल्याउन सक्नु पर्यो, नयाँ जनवादी सरकार कायम गर्न सक्नु पर्यो। मजदुरहरू, किसानहरूको जो चाहिँ साम्राज्यवाद विरोधी हुन्छ, सामन्तवाद विरोधी हुन्छ, कि त्यो शक्ति आउनु पर्यो राजसत्ता। होइन भने त म चाहिँ कि हिजोको काङ्ग्रेसी आउने हो कि कुनै प्रकारको सैनिक सत्ता आउने हो। त्यसपछि तपाईँले यति गर्न पनि दिन्छन् तपाईँलाई। 17 सालदेखि 30 वर्षसम्म के भयो भन्नुहोस् त? 30 वर्षसम्म तपाईँले चाहिँ त्यहाँ गर्न पाउनुभयो। त्यसो भएर यो खतरा छ। यो खतराको लागि जनता तपाईँ चाहिँ जिम्मेवार होइन, जिम्मेवार यिनै चाहिँ सत्तामा गएर सत्तामा बसेका साथीहरू हुन् कि तपाईँ चाहिँ नि अब अहिलेसम्म अब जतिचोटि त्यहाँ तपाईँ चाहिँ नि होइन भने त तपाईँ चाहिँ कि हिजोको काङ्ग्रेसी आउने हो कि कुनै प्रकारको सैनिक सत्ता आउने हो। त्यसपछि तपाईँले यति गर्न पनि दिन्छन् तपाईँलाई। 17 सालदेखि 30 वर्षसम्म के भयो भन्नुहोस् त? 30 वर्षसम्म तपाईँले चाहिँ त्यहाँ गर्न पाउनुभयो। त्यसो भएर यो खतरा छ। यो खतराको लागि जनता तपाईँ चाहिँ जिम्मेवार होइन, जिम्मेवार यिनै चाहिँ सत्तामा गएका साथीहरू, सत्तामा बसेका साथीहरू हुन् कि तपाईँ चाहिँ नि अब अहिलेसम्म अब जतिचोटि त्यहाँ तपाईँ चाहिँ नि दबाब दिए पनि हामीले त बाहिर त दबाब दिइराखेका छौँ। त्यसो भएर अब यो जुन खालको तपाईँ चाहिँ नि यो माफियाहरूको चङ्गुलमा हिँड्ने, ठेकदारहरूको चङ्गुलमा हिँड्ने, तस्करहरूको चङ्गुलमा हिँड्ने, भूमाफियाहरूको चाहिँ चङ्गुलमा हिँड्नेपछि कम्युनिस्टै हुँ भनेर लाज लाग्दैन भन्छु कि म त साथीहरूलाई। कसरी जुन मान्छे त माफियाहरूको चाहिँ चङ्गुलमा हिँड्छ, भूमाफियाहरूको चङ्गुलमा, तस्करहरूको माफिया हुन्छ, ठेकदारहरूको तपाईँ चाहिँ उमा चाहिँ सल्लाहमा हिँड्छ, उसले आफूलाई यो कम्युनिस्ट पार्टीको सरकार हो, अब राजनीतिक क्रान्ति गर्नै पर्दैन, के के खाएर गर्ने समृद्धि भन्नुहोस् त। गाउँका सब खेतबारी बाँझा छन्, नयाँ पिँढी जति सबै चाहिँ भागेर गयो। अब अहिले चाहिँ कमरेड भीमरावले पनि भन्नुभयो, अब जुन जुन देशमा चाहिँ नि अब त्यहाँ मजदुर चाहिएका छन्, हामीले दिन्छौँ, नयाँ नयाँ चाहिँ ऊ चाहिँ सम्झौता गर्छ सरकारले। यो गर्न खोजेको के हो? यहाँको उद्योग धन्दा कल कारखाना खोल्नलाई अब बजेट छैन, 35% मात्रै विकासतर्फ हो बजेट, अहिले आउने बजेट 35, 65% बजेट त तपाईँ चाहिँ तिन तहको सरकार तपाईँ चाहिँ पाल्न चाहिन्छ, केन्द्र, प्रदेश र स्थानीय निकाय। अब नयाँ नयाँ चिज आइरहेको छ कि यो 7वटा प्रदेश कम हो, जातीय राज्य पनि भएन, त्यस कारणले अब 11वटा राज्य बनाउनु पर्छ, 4वटा बनाउने भनेको जातीय राज्य हो। त्यस किसिमको योजना, नयाँ योजना आइरहेको छ। बाबुरामजीले अभियान चलाइरहनु भएको छ, उपेन्द्रसँग अझ झन् कस्तो होला। त्यसो हुनाले विद्यार्थी साथीहरूले पहिलेदेखि म आफू पनि तपाईँ चाहिँ विद्यार्थीहरूले देशको जुन तपाईँ चाहिँ नि गण्डक सम्झौताको विरुद्धमा नेपालका विद्यार्थीहरूले तपाईँ चाहिँ सडकमै आन्दोलन गरेको देखेपछि यो चाहिँ राष्ट्रियताको बारेमा हामीले जान्नुपर्ने रहेछ, आन्दोलनमा सामेल हुनुपर्ने रहेछ। मैले पनि 14-15 साल, 15-16 साल काठमाडौँ पढ्दाखेरि त्यहीबाट म प्रभावित भएको। अहिलेका नयाँ पिँढीमा त्यो छैन। सुनियोजित तरिकाले चाहिँ कोर्समा त्यो तपाईँ चाहिँ राष्ट्रियताको पक्षमा तपाईँ चाहिँ पढाइ नै हुँदैन, पढाइ हुँदैन। विद्यार्थीहरूलाई तपाईँ चाहिँ चिन्तनै के छ भन्दाखेरि तपाईँ चाहिँ नि अब छिटो जति सकेको छिटो तपाईँ चाहिँ युरोपमा जाने कि अस्ट्रेलियामा जाने कि चिनमा जाने कि अब यही देशमा बसेर यहीँ पढेर यहीँ हुर्केर यहीँ केही गर्न सकिन्छ भन्ने तपाईँ चाहिँ विद्यार्थीहरू मना किन छैन भने अभिभावकहरू त्यही सिकाएका छन्, बोर्डिङले त्यही सिकाइरहेको छ, राज्यले त्यही गरिरहेको छ। यहाँ चाहिँ नयाँ पिँढी त तपाईँ चाहिँ यहाँ बस्ने त कल्पनै गर्दैन र यहाँ नबस्ने भएपछि तपाईँ चाहिँ नि विदेशीहरूले कहाँ हस्तक्षेप गरे, विदेशीहरू कति नागरिक भए र नेपालीहरू अल्पमत चाहिँ परेपछि के हुन्छ? अहिलेका तपाईँ चाहिँ नि 10-11 विद्यार्थीलाई चाहिँ होचायो, सीमित विद्यार्थी जसले चिन्ता गर्नुहुन्छ उहाँहरूलाई होला, नत्र ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विद्यार्थीहरू तपाईँ चाहिँ विदेश जानुपर्छ, विदेश गएर तपाईँ धन सम्पत्ति कमाउनुपर्छ। त्यसमा त युरोप, अमेरिकातिर, अस्ट्रेलिया जाने तपाईँ चाहिँ पिआर उहीँबाट लिने लाखौँ विद्यार्थीहरू त भागिरहेका छन्। यसरी मुलुक रित्तो बनाएपछि त यहाँ आउने विदेशीहरू अहिले पनि करोडको हाराहारीमा त भारती पुगिसक्यो होला नि। यहाँ साँच्चै त म चाहिँ यहाँ अनुसन्धान गर्ने भने करोडको हाराहारी भनेपछि यहाँको नेपाली जनसङ्ख्या चाहिँ सबै विदेशतिर। हेर्नु न, सुनियोजित तरिकाले बोर्डिङले के पढाउँछ भन्नुहोस् त? त्यत्रो पैसा लगानी गरेर उसले देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने त्यहाँ पाठ छ, पाठ्यक्रममा त्यो छ, शिक्षकहरूले त्यो पढाउँछन् बोर्डिङमा। तपाईँले यहाँ बोर्डिङमा पढेर आएका साथीहरू हुनुहोला। अहिलेको शिक्षा भनेर त खाओ पियो मोज गरौँ, कसैको केही मतलब छैन। विशुद्ध व्यक्ति यो पुँजीवादको तपाईँ चाहिँ नि आचरण नै यही हो, संस्कृति नै यही हो। जे गर्दा पनि नाफा, कसैसँग बिहा गर्नु पऱ्यो भने नाफा हुन्छ हुन्न, त्यो केटीसँग बिहा नाफा। कुनै कलेजमा गएर पढ्दाखेरि त्यहाँ त नाफा हुन्छै हुँदैन। अलि धेरै तपाईँ चाहिँ अब कैयौँ मान्छेहरूले भन्छन् अहिलेका नयाँ विद्यार्थीहरूले मसित कति पाउनुहुन्छ तपाईँ त पार्टीमा काम गरिरहनु भएको छ भन्छन्, मलाई थाहै छैन उनीहरूलाई। त्यस खालले चाहिँ यो जनमत त्यसरी चाहिँ तयार गरिरहेको छ कि उनीहरूलाई तपाईँ चाहिँ नि हाम्रा बाबुबाजेले यो आर्जेको जग्गा, यो देश हाम्रो बाबुबाजेले बचाएको देश, हामीले पनि चाहिँ यसमा काम गर्नुपर्छ। विद्यार्थीहरूको गल्ती होइन, उनीहरूलाई त्यस किसिमको शिक्षा दीक्षा नै छैन। सुनियोजित तरिकाले साम्राज्यवादीहरूले यो मुलुकलाई कसरी चाहिँ आफ्नो अखडा बनाउने, कसरी यहाँको तपाईँ चाहिँ देशभक्त शक्तिलाई तपाईँ चाहिँ तहस नहस पार्ने र कसरी यहाँ तपाईँ चाहिँ नि अब विभिन्न ठाउँमा जिम्मेवार ठाउँमा बसेका मान्छेहरूलाई तपाईँ चाहिँ आफ्नो इसारामा चाहिँ खेलाउने, चाहे कार्यपालिकामा होस् चाहे विधायिकामा होस्, ल भन्नुहोस् न कुन चाहिँ क्षेत्र छ। अब अहिले त लगातार आइरहेको छ तपाईँ चाहिँ नि सरकारी जग्गा जति सबै चाहिँ भूमाफियाहरूले खरिद बिक्री, त्यसमा माल अड्डाले साथ दिने लगाएको छ। अब भयो कति व्यवहार भएन हामीलाई भन्न सकिन्छ। माल अड्डाले अब तपाईँ चाहिँ ती जग्गाहरू सरकारी जग्गाहरू चाहिँ धनाधन पास गरिदिएको छ, त्यही आइरहेको छ। प्रधानमन्त्री बसेको, प्रधान न्यायाधीश बसेको, सभामुख बसेको घडेरीसम्म चाहिँ व्यक्तिको चाहिँ मा भएपछि के भनेर हामीले यो देशमा शासन गरेका छौँ भन्ने, हामीले पार्टी चलाएको भनेर के भन्ने, यो देशको अस्तित्व कसरी खत्तम भएर गयो। फेरि यो अहिलेको भर्खरै यही सरकारले गरेको भन्ने पक्षमा म छैन। यो त सिलसिलेवार रहेछ पुरै, भूमाफियाहरूको कब्जामा, तस्करहरूको कब्जामा, ठेकदारहरूको कब्जामा तपाईँ चाहिँ नि हिजो पनि अब पञ्चायतकालमा कति चाहिँ कब्जामा थिए ती प्रशासकहरू, त्यो आफ्नो ठाउँमा छ। यो सबभन्दा डरलाग्दो कुरा त के रहेछ भने 46 सालमा बहुदल त आयो, सबै कुरा त भयो, हामीले चाहिँ लडेर ल्यायौँ। बहुदल आउने बित्तिकै सबभन्दा पहिलो काम के गरेर रहेछ त्यति बेला गृहमन्त्रीले भनेर भन्दाखेरि तपाईँ चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई खारेज गरिदियो। त्यो खारेज गरिसकेपछि त के भयो भन्दाखेरि देशी विदेशी सबै प्रकारका एनजिओ आइएनजिओहरू यहाँ स्थापना जन्मिए। हेर्नुहोस्, तिनीहरूले विभिन्न ठाउँमा कब्जा गर्दै गइरहेका छन्। अहिले पनि तपाईँ 40-45 हजार कति एनजिओ छन्, 200-250 आइएनजिओ छन्। देश त तिनले चलाउँछन्, कहाँ नेकपाले चलाउने नि देश त एनजिओ आइएनजिओले चलाउँछन्, उनीहरूले भनेर उहाँहरूले चलाउने, उहाँहरूले काम गर्ने हो। त्यसो भएर साम्राज्यवादीहरूले यस किसिमको उ गरे। अब यसको अगुवाई तपाईँ चाहिँ नि नेपाली काङ्ग्रेसले गरे। देशका तपाईँ चाहिँ भन्नु न पञ्चायतकालमा जुन खालको राष्ट्रिय उद्योग धन्दा थिए, कल कारखाना थिए, 6.5 लाख त तपाईँ चाहिँ नि गलैँचामा काम गर्ने मजदुरहरू थिए। सबभन्दा पहिलो काम त के रहेछ भने यहाँ राष्ट्रिय उद्योग धन्दा कल कारखाना तपाईँ लिलाम गरिदिएपछि, निजीकरण गरेपछि त मान्छे यहाँ बस्ने कुरा भएन। 8-10 लाख 9 लाख तपाईँ चाहिँ वार्षिक यहाँ चाहिँ बेरोजगार छन्, 5 लाख मान्छे चाहिँ यहाँ बजारमा बेरोजगार हुन्छन् र ती सब तपाईँ चाहिँ नि मेन पावरको चाहिँ दैला चाहिँ घुइँचो लगाइराखेको छ। त्यसो हुनाले अब यस्तो बेलामा हाम्रो चाहिँ छैटौँले जुन देशको जुन तपाईँको चाहिँ यो बिग्रँदो अवस्थालाई चित्रण गरेर जो कार्यपत्र आइरहेको छ, ठिक छ। भीमजीले भन्नुभएको एउटा कुरा चाहिँ कुनै साहित्य लेखिएनन्, गीत लेखिएनन् भन्ने होइन। तिनी लेखिएका तिनी आवाजहरू सुनिएको छैन। सङ्घीयता हुन्न भनेर राष्ट्रिय जनमोर्चाले कति लड्यो संविधान सभामा 64मा 70मा, कसले सुन्यो र? अति नसुनेकालाई अहिले भालुको कञ्चट भएको छ। सङ्घीयता बुझिएको छैन हामीले त, त्यो चाहिएको थियो र त्यो त्यसो भए तपाईँ चाहिँ नि उहाँहरूलाई यो भालुको कञ्चट भएको छ। यही सङ्घीयताका माध्यमबाटै तपाईँ चाहिँ तराईलाई अलग गर्ने र तपाईँ चाहिँ अझै पनि चाहिँ जातीय राज्य बनाउनको लागि केही मान्छेहरूले तपाईँ चाहिँ सञ्चालन गरिरहेका छन् शक्ति केन्द्रहरूले। त्यसो भएर यो स्थितिमा हामीले चाहिँ यो देशको रक्षाको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर हिँड्नेहरूको भण्डाफोर गर्नुपर्छ। हामीले जुन खालको नेपाल बुझेका थियौँ त्यही पनि नयाँ पिँढीलाई त्यो बुझाउन नसकिने भयो यही स्थितिमा अगाडि जाने हो भने। त्यसो भएको हुनाले यो जुन कार्यपत्रमा तपाईँ चाहिँ विस्तृत आएको छ कि कसरी चाहिँ त्यहाँ यहाँको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता धुजा धुजा भएको छ, मुलुकको अस्तित्वैमा कसरी प्रश्नचिन्ह खडा भइरहेछ, भित्र के भएको छ अझ सबै कुरा त हामीले बाहिर जान्दैनौँ नि, थाहा हुन्न नि। सत्तामा सरकारमा बस्ने साथीहरूलाई यो मर्का धेरै थाहा हुन्छ, तर उहाँहरूले ल्याउन अप्ठ्यारो के पर्छ भने त्यो ल्यायो भने आफू त्यो ठाउँमा बस्न पाइन्न। त्यसो भएको हुनाले अब सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई मैले के अनुरोध गर्छु भनेर भन्दाखेरि देश छ र हामी छौँ। देशको तपाईँ चाहिँ नि रक्षाको लागि, देशको अस्तित्व जोगाउनको लागि हामी चाहिँ सङ्घर्ष गरेनौँ, लडेनौँ भने अब आज सिक्किमका जनता कराएर के अर्थ छ, फिजीका जनता कराएर के अर्थ छ भन्नुहोस् त, भुटानका जनता कराएर के अर्थ छ? त्यसो हुनाले समय छँदै हामीले सङ्गठित हुनुपर्छ। यो चाहिँ देशको यो राष्ट्रियताको पक्षको यो लडाइँलाई हामीले युद्ध स्तरमा लैजानुपर्छ र सत्तामा बस्ने साथीहरूले पनि यही किसिमले अगाडि बढ्नुभयो भने अन्तिम चाहिँ देशको विघटन वामपन्थी नाम गरेका साथीहरूकै हातबाट बनाउने जुन खेल भइरहेछ, उहाँहरू पनि सतर्क भएर अहिलेसम्म गरेका गल्ती कमजोरीलाई सच्याएर देशको स्वार्थको अगाडि, सत्ताको स्वार्थको अगाडि होइन, राष्ट्रको स्वार्थको अगाडि चाहिँ काम गर्ने सुझाव दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री आदरणीय चित्रबहादुर के.सी ज्यू। यहाँ हाम्रो अतिथि वक्ता साथीहरूले राख्ने कुराहरू यहाँ सिद्धिसकेको छ। यसपछि हामीले थोरै यसलाई चाहिँ अन्तर्क्रियात्मक तरिकाले चाहिँ अगाडि बढाउने जमर्को गर्दैछौँ। यहाँ मसँग केही प्रश्नहरू साथीहरूले पठाउनु भएको छ र केही प्रश्न साथीहरूले फ्लोरबाट आफै गर्ने कुरा गर्नुभएको छ। म सुरुमा आदरणीय पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावलज्यूलाई यहाँ सोध्नुभएका केही प्रश्नहरू यहाँ म वाचन गर्दैछु। सरले चाहिँ यसको जवाफ दिनको लागि म अनुरोध गर्दछु। यहाँ गोविन्द शर्माले प्रश्न पठाउनु भएको छ, सीके राउतको बारेमा केही बोल्नु भएन, उहाँको बारेमा पनि केही बोलिदिए हुन्थ्यो भन्नुभएको छ। अर्को प्रश्न छ, के देशमा प्रतिगमनको खतरा विद्यमान छ? सैद्धान्तिक रूपमा नभई व्यावहारिक रूपमा राजतन्त्रको पुनर्स्थापनाको खतरा कति देख्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। यसै गरी उहाँलाई प्रश्न छ, अहिले देशमा 2/3 बहुमतको सरकार भएको अवस्थामा देश अत्यन्तै खतराको अवस्थामा छ, राष्ट्रको अस्तित्व नै रहन्छ वा रहँदैन भन्ने विश्लेषण कम्युनिस्टका मूर्धन्य व्यक्तित्वहरूबाट भएको छ। यसलाई 2017 सालको अवस्थाको तुलना गरिन्छ र त्यो समयमा प्रजातन्त्रलाई खत्तम गरेर राज सत्ताको स्थापना भएको थियो, तर अहिले राजसत्तामा जाने होइन, देशको अस्तित्व नै नरहने अवस्था आउँदैछ। भारतमा मोदीको पार्टीले चुनाव जितेको यो अवस्था जितेमा यो अवस्था अझ बढ्ने आशंका गरिन्छ, के तपाईँ यसमा सहमत हुनुहुन्छ भनेर रामप्रसाद भूषाल सरले चाहिँ प्रश्न गर्नुभएको छ। यस्तै दिवस पौडेलले प्रश्न गर्नुभएको छ, नेसनलिजम र पेट्रियोटिजम एउटै कुरा हो? अर्को प्रश्न छ उहाँको, बिजियस नेसनलिजमले त देशभक्ति कमजोर बनाउँदैन र उदार र परनिर्भर अर्थनीतिको जगमा सन् 2004 भन्दा अगाडि नेपालको जिडिपीको इन्टरनेसनल ट्रेड 20% थियो, आज 40% हुँदा 37% डिफेक्ट छ। यस्तो आर्थिक परनिर्भरता र भारतसँगको 85% व्यापारले के स्वतन्त्र हुन सकिन्छ भन्नुभएको छ। यसै गरी नीति निर्माणमा समेत इन्टरनेसनल अर्गनाइजेसनको सहायता लिनुपर्ने हालको अनिवार्यतालाई चुनौती दिने कुनै बाटो देखाउन सकिन्छ? WTO, WB, IMF आदिको संलग्नता भनेर दिवस पौडेलले प्रश्न सोध्नुभएको छ। यो बाहेक फ्लोरबाट साथीहरूले प्रश्न सोध्न चाहनुहुन्छ भने एकचोटि प्रश्न राख्नुहोला र त्यसको जवाफ चाहिँ कमरेडले चाहिँ क्रमशः दिनुहुनेछ। फ्लोरमा छ